हेलो एभ्रिवान, आज चाहिँ म घर जान लागेको टिभी लिएर। टिभी त्यो स्ट्यान्ड झुन्डाएको थियो है हाम्रो भित्तामा, अनि त्यही पेज निकालिरहेको छु कि। अनि तिनवटा त निकाल्यो, एउटा त निकाल्नै सक्दैन, यो वाला त यस्तो झ्याउ भइरहेको थियो। अनि फेरि निकालेर रेडी भएर अब निस्किन थालेको टिभी लिएर। अनि उता बुवाको टिभी बिग्रियो है घरमा, अगाडिको डिस्प्ले नै गएछ भने। अनि टिभी लिएर बसमा जानु पऱ्यो भनेर हामी चाहिँ बसमा जान थाल्यौँ। मम्मीले स्कुटीमा ल्याइदिनु भयो बस पार्कसम्म। अनि त्यसपछि अब बसमा चढेर अहिलेसम्म बस हिँडेको छैन, अब बस हिँड्छ। एक घन्टा कति 11:45 कि कति भएको थियो घरबाट निस्किने बेलामा। अनि बसमा अब एक घन्टा लाग्छ मलाई घर पुग्न। अनि दादालाई हस्पिटलमा राखेको छ कि अहिले, बिरामी हुनुभएको थियो अहिले, अनि हस्पिटलमा हुनुहुन्छ दादा चाहिँ। हिजो भेटेर आएको, खासै भिडियो बनाउनै मन लागेन कि दादालाई भेट्ने बेलामा, त्यही भएर भिडियो बनाएन मैले। सानो सिसी क्यामेरा पनि देखाएको रहेछ, कसै पनि केही चोर्न मिलेन नि त्यति बेला चाहिँ, सेफ्टी फर्स्ट है। बाटोमा जाँदा चाहिँ पानी परिरहेको कि, धन्न स्कुटीमा नआएको राम्रो भएछ है। अनि दुई दिन अगाडि घर गएको थिएँ बुवालाई भेट्नलाई, अनि त्यतिखेर आधी बाटोमा त्यतिखेर नि पानी परिरहेको थियो। यस्तै गरी त्यतिखेर त हामी स्कुटीमा थियो, रेनकोट लाएर गयौँ। अनि आज त बसमा आएको झन् राम्रै भएछ, नत्र त भिजिन्थ्यो मान्छे सँगसँगै टिभी पनि चैट हुन्थ्यो। आउन्जेलसम्म छेउछाउको मान्छेहरू अनि ड्राइभर अङ्कलसँग नि गफ हान्दै आइरहेको थिएँ। अब चाहिँ म घर नजिकै आइसकेको छु होइन, त्यहीँनिर छ मेरो घर, यहाँबाट त देखेन क्यामेराबाट, तर म घर आइसकेँ। अब बुवालाई फोन गरेर बोलाएको थिएँ, अनि बुवा टिभी लिन आउनुभयो गाडीमा। बुवाको टिभी यस्तोसँग बिग्रिएको थियो, अनि लगेर यो टिभी निकालेर अर्को टिभी जोडेर मैले चलाएर पनि हेरिसकेँ। यति नजिकबाट हेरिरहेको थिएँ मैले टिभी त्यतिखेर, मेरो आँखा लिटरली है यस्तो रमाइलो त लागिरहेको थियो कि, तर आँखा पनि दुखिरहेको थियो कि धेरै नजिक भएर। आँखा दुख्यो भने बिटिएसको सो चाहिँ हेर्न छुट्याउनु हुँदैन है, त्यही भनेर म चाहिँ सो हेरेर बसिरहेको थिएँ। अनि बुवा चाहिँ म यो हेरिरहेको थिएँ होइन, अनि के हो यो, के हेरेको भन्दै हुनुहुन्थ्यो। अनि मैले भनेको कि अब यसमा चाहिँ अहिले मैले जे जे हेर्थेँ घरमा पहिला त्यही नै आइरहेछ भनेर बुवालाई भनेर, अनि बुवा हाँस्दै हुनुहुन्थ्यो। बाहिरको भ्यू पनि कस्तो रमाइलो थियो, त्यतिखेर पानी परिरहेको थियो लिटरली अलिअलि गरेर भए नि। अनि भित्र गएको दिदीसँग बोल्दै हुनुहुँदो रहेछ, अनि एकछिन दिदीसँग बोलेँ। अनि ठुलो मम्मीहरूले आँप काटेर ल्याइदिनु भएर आँप खाएको। बाहिर हेर्छु त पानी त दह्रोसँग आइरहेछ, अब घर कसरी जाने भयो। फेरि भित्रै गएर बसेँ, बुवा टिभी चलाइरहनु भएको थियो, म नि गएर टिभी हेरेर बसेँ। एकछिन ठुलो मम्मीहरूसँग आँप खाँदै बसिरहेको थिएँ, त्यतिखेरसम्म त आमा तल आइसक्नु भएको रहेछ भने। एकछिन आमासँग गफ गरेँ बुवासँग, अनि त्यसपछि बुवा ठाउँमा गएँ, अनि बुवा र मसँगै बसिरहेको थियौँ। अस्ति बाबासँग घर आउँदाखेरि पनि भिडियो त्यति खासै चाहिँ बनाइनँ, म प्रायः टाइम बुवा आमासँग नै बसिरहेको थिएँ, आमासँग भन्दा धेरै म बुवासँग बसिरहेको थिएँ। अनि आज पनि बुवासँगै बसिरहेको छु। अनि टिभी जोडेपछि अनि आमा पनि आउनुभएको थियो, एकछिन एकछिन सँगै बसेर हामी टिभी हेऱ्यौँ। अनि म घर जाने बेला भइसकेको थियो, त्यही भएर म चाहिँ यहाँ जान्छु भनेको। अनि बुवाले मलाई अलिकति मह हालिदिनु भयो। अनि मेरो हात कस्तो दुखिरहेको थियो कि, अनि मैले बुवासँग मलम हुन्छ नि त, अनि औषधि थोरै लिएँ बुवासँग, बुवाले दिनु नि भयो। एउटै भाँडावाला दुईवटा रहेछ नि त बुवासँग, अनि बुवा र म आधी आधी गरेर लिने ल भनेर बुवालाई फकाएर, अनि बुवाले आधी लिनुभयो, मैले आधी लिएँ। अनि लिएपछि त बुवा के भन्नुहुन्छ, यो तिमीलाई मात्रै होइन है, यो मम्मीलाई पनि हो, मम्मीलाई पनि लगेर देऊ, खुट्टा दुख्छ मम्मीको पनि भनेर मलाई भन्दा धेरै मम्मीलाई दिइरहनु भएको थियो। पछि मलाई थोरै हातमा लगाइदिनु भएको थियो बुवाले, अनि माडेको अलिक कम त भयो त्यतिखेर है। पछि आमालाई पनि थोरै लगाइदिनु भयो बोलाएर, अनि हामी दुई तिनजना तिनैजनाले लगायौँ, बुवाले पनि लाउनु भयो, मैले पनि लगाएँ, अनि आमाले पनि लाउनु भयो। मलाई जान ढिला भइसकेको थियो, अनि म त्यसपछि निस्किन्छु भनेर निस्किन थालेको, पानी परिरहेको रहेछ। अनि बुवाको छाता राख्नु भएको थियो कि त्यहीँनिर, अनि मैले त्यही छाता ओढिरहेको थिएँ। पछि बुवा र म एकछिन बस कुरेर बसेँ। बस कुर्दा कुर्दा नि आएन, हाम्रो घरबाट चाहिँ बस टाढाबाट आएकै देख्छ कि, अनि एकछिनसम्म बसेँ, आएन। अनि म फेरि एकछिन भित्र गएर बुवाहरूसँग बसिरहेको थिएँ। त्यतिकै बस्नुभन्दा भनेर म फेरि एकछिन ठुलो मम्मीहरूको ठाउँमा गएर उतापट्टि ठुलो मम्मीहरूसँग अनि बाबाहरू हुनुहुन्थ्यो त्यहीँ बसिरहेँ। अनि फेरि बाहिर आएको, बस आएकै थिएन। अनि त्यसपछि फेरि म यता आएर एकछिन बसेँ बसेँ, आएन। अनि झ्याउै लाग्यो। अनि म फेरि भित्र गएँ बुवाहरूको ठाउँमा। अनि बुवा।
अनि एकछिनमै बुवा र अनि म फेरि बाहिर निस्केँ। बुवा पनि आफै आउनुभयो बाहिर। अनि बुवासँग जिस्किँदै बसिरहेको छु। बुवासँग एकछिन गफ गर्दा गर्दै बस आइहाल्यो। अनि म बस पठामा गएँ। अनि ठुलो मम्मी चाहिँ बोलाउँदै हुनुहुन्थ्यो, बोलाउँदा नि सुन्नै पाएन भने बस आइसकेको थियो। अनि बस चढेर बाहिर हेर्दा कस्तो पानी परिरहेको थियो भने। अनि 1 घन्टा जतिमै म बजार पनि आइपुगेँ। अनि रापती खोलाको पानी चाहिँ कस्तो सफा थियो कि, अन्त पानी परे पनि यहाँको खोला चाहिँ कस्तो सफा आइरहेको थियो। अस्ति घर जाँदाखेरिको पनि यस्तै गरी सफा थियो। अनि अब चाहिँ गाडीबाट ओर्लेर अनि साथीले आज बोलाइरहेको थिएँ, आइज है आइज जसरी नि भनेर। अनि म आउँदाखेरि बाटैमा त्यसको घर पर्छ नि त, अनि त्यो पनि घरमा आएर चाहिँ अनि गएर एकछिन भेटेर आएँ। ढिला भइसकेको थियो, मसँग त्यति धेरै टाइम थिएन, अनि त्यही भएर म चाँडै गरेर निस्केँ त्यसको घरबाट। अनि 10 मिनट जति हिँडेपछि चाहिँ म घर पनि आइपुगेँ। मम्मीले चिया बनाउनु भएको थियो, अनि मम्मीले र मैले आधी आधी गरेर थोरै मैले पनि चिया खाएँ। चिया खाने बानी लागेको थिएन, पछि एक्कासी कस्तो चिया खानु मन लाग्ने भएर चिया खाने बानी लाग्यो। पप्पीले पनि खान्छ भने चिया, अनि त्योसँग एकछिन खेलेँ, त्यसलाई पनि थोरै चिया दिएँ, खायो। थकै लागिरहेको थियो गएर आउँदासम्म, त्यही भएर म चाहिँ घर आएँ मम्मीसँग। आजलाई चाहिँ यति नै, bye bye, thanks for watching, see you in the next video.